सी त हेर्ने खाजी या एकचोटि राम्रोसँग हेरौँ ल। सी हुन्छ सी। खाजी आगो लागि अथवा भुइँचालो दुइटैको चाहिँ अध्ययन नै हुन्छ होइन। अध्ययन गरे अध्ययन त हुन्छ, तालिम गरेपछि अध्ययन नै हुन्छ ल। तालिम लिएपछि सबै कुरो थाहा हुन्छ, अध्ययन हुन्छ। कोरे कोरे यो चित्र हेरेर बुझिन्छ। यहाँको सम्म खान्जी पनि चाहिँदैन ल हामीलाई, यो चित्र हेरेर बुझिन्छ। चित्रमा एउटा यो हेर्नु त भत्किरहेको छ, यसरी राम्रोसँग हेर यसलाई। यो आगो लागिको यो भूकम्प आउँदा यस्तो हुन्छ होइन, घरहरू हल्लिन्छ, भत्किन खोज्छ, यस्तो हुन्छ। तल क्वेसन हेरौँ है त। आमेगा फुत्तारा, आमेगा फुत सी नै हो है एन्सर, सी हो है सी। खाजी या जिसिनो बेन के हुन्छ? मैले पिक्चरै नहेरेर पछि त मैले यो मात्रै पढिरहेको, पिक्चर नहेरेको कहाँ नमिले जस्तो भइरहेको थियो। आमेगा फुत्तारा दोको दे यारिमासका, पानी परेमा चाहिँ कहाँ गरिन्छ त? दोको दे यारिमासका साकुरा स्योगाक्को, यो सानोको चिसाको खान्जी आउँछ भने स्योगाक्को भन्छ है, प्रावि प्राथमिक तहको हुन्छ नि, प्राइमरी स्कुल। साकुरा यो स्कुल नाम हो है, यो साकुरा होला, फुजी होला, कहिले काहीँ निहोन निप्पोन भनेर पनि हुन्छ नामहरू। साकुरा स्योगाक्को के चाहिँ त्यो ताई इकु तह ल त्यो मात्रै किन्ज्यो, के किन्ज्यो त्यो? नानी किन्ज्यो न, तर यहाँ खान्जी खोज्यो भने भेटिहाल्छ ल एन्सरहरू, यहाँ जे पाइ दिएर हुन्छ हामीलाई, त्यो चाहिँदैन। यहाँ हेर त एन्सर। यो प्रोग्राम हुने चाहिँ 3:10 आइतबार 10 बजेदेखि साकुरा स्योगाक्को कौते स्कुलको ग्राउन्डमा भनेको छ। एन्सर नै यो है। साकुरा यो समथिङ यो किन्ज्यो, किन्ज्यो, किन्ज्यो वरपर भनेर त्यस्तो कहीँ लेखेको छैन, हामीलाई एड्रेस चाहिँ यो हो, एन्सर नै हो। ठिक छ। गोमेन गोमेन होइन होइन, के गरिरहेको छ मैले आज? ऊ यहाँनिर छ अप्सन। उतेन्नो बाई वर्षा भएको अवस्थामा चाहिँ ताइकु खान भनेको छ, मतलब यो ताइकु खान खान्जिन रङ छ यहाँनिर, यो ताइकु खान होइन सिचु लेखेको छ यहाँनिर। र लास्टमा यो खान्जी रङ छ, यो खान्जी भन्न खोजेको मिनिङ त्यही है। ताइकु सिचु भनेको कक्ष कोठा जस्तो मिनिङ हुन्छ, यही हो है। सिचुको खान्जी हो यो चाहिँ, त्यहाँनिर चाहिँ अलिकति फरक छ अन्त ताइकु खान भनेको छ, कुरा एउटै हो ल। ताइकु खान, ताइकु खान, ताइकु खान दुइटा के भनिरहेको छ आज मैले? कोरेवा नान्नो पोस्ता देशका, यो के को पोस्टर हो? के को पोस्टर हो यो? नान्नो पोस्ता, पोस्ता भनेर बुझिन्छ है, पोस्टर भन्न खोजेको ल। यो के पोस्टरहरू हुन्छ नि, कागजका पोस्टरहरू, के को पोस्टर हो यो? यहाँनिर छ नि यसको सबै, यो सबै इरोदोरीको बुकको हो। यसमा हामीलाई यो खान्जीहरू भन्दा नि मेन मेन पोइन्ट सोधे हुन्छ, त्यो भए पुग्छ, सबै कुरा पढ्नु पर्दैन ल। चार थरीका फोहोर हुन्छन्, फोहोरहरू चाहिँ यसरी एउटा यो रिसाइकल गर्न मिल्ने फोहोरहरू, एउटा कुहिने फोहोर, नकुहिने फोहोर र ठुलो फोहोर भनेर ती चार थरीका फोहोर हुन्छन् जापानमा। फोहोर फाल्ने तरिका चारवटा हुन्छन् है। नान्नो पोस्ता त्यसका गोमियो दासु बास्यो, बास्यो फोहोर फाल्ने ठाउँ, गोमियो सुते खाता फोहोर फाल्ने तरिका, गोमिनो स्युरुई, स्युरुई भनेको टाइप्स प्रकार भन्ने मिनिङ हुन्छ है, प्रकार, फोहोरको प्रकार, फोहोरको फाल्ने तरिका भन्नेको मतलब कसरी फोहोर फाल्ने भन्ने कुरा, अथवा गोमियो दासु बास्य फोहोर फाल्ने ठाउँ, के को बारेमा होला थाहा छ? भन्नु त के हुन्छ? सृष्टि सान, सृष्टि सान, योग माया सान बिग्रिरहेछ है, बिग्रिरहेछ, बिग्रिरहेछ। नान्नो पोस्ता यहाँनिर लेखेको छ सुरुमा टपमा, गोमी न वाक्य खाता, वाक्य खाता दासी खाता, फोहोरको छुट्याउने तरिका, फोहोरको त्यो निकाल्ने तरिका, कसरी कसरी फोहोर फाल्ने। दासीमास भनेको निकाल्नु भनेको एक हिसाबले फाल्नु नै हो, सिधै फाल्ने होइन कि फोहोर कसरी निकाल्ने बाहिर। गोमी हो सुतेमास भनिँदैन ल, दासीमास भन्छ, बाहिर निकाल्ने हो। है त के हुन्छ होला? गोमियो दासु बास्यो सुते खाता स्युरुई के हुन्छ होला? स्युरुई हो है एन्सर, स्युरुई प्रकार हो, चार प्रकार मैले पहिले भने होइन, चार प्रकार हो है। गोमिनो स्युरुई भनेको प्रकार भनेको चार प्रकार। सुते खाता पनि यस्तो कस्तो दुइटै मिल्ने टाइपको छ यो, फाल्ने तरिका नै हो खासमा त यो, तर चार तरिका, यो चारवटा प्रकार हुन्छ भनेर एक प्रकार यहाँ टाइपमा लेखेको, साइडमा लेखेको छ कि यो एउटा दुईटा तिनवटा भने, तर यो सुते खाता, सुते खाता त्यसमा सुते खाता बी नै होला एन्सर, दुइटै मिल्छ यसमा एन्सर। यो फाल्ने तरिका पनि हो अनि गोमीको प्रकार भनेर यो चारवटा प्रकार छुट्टाएको पनि हो खासमा, एउटा दुईटा तिनवटा चारवटा भन्छ, दुइटै एन्सर मिल्छ। यसरी टाइपमा अलिक आउँदैन ल। वाक्य खाता छुट्याउने तरिका, दासी खाता भनेपछि नि त्यो अब सुते खाता नि मिल्छ। गोमिनो स्युरुई, स्युरुई प्रकार पनि छुट्याएर राखेको छ, तर हामीले चाहिँ यस्तोमा एन्सर राख्नु पर्यो भने त्यो मात्रै सुते खाता नै मिल्छ फाल्ने तरिका। वाक्य खाता भनेको वाक्य खाता भनेपछि छुट्याउने तरिका हो। छुट्याउने तरिका भनेको कसरी छुट्याएर फाल्ने त नि, दुइटै मिल्छ ल। सुते खाता पनि मिल्छ, यहाँ त भित्र भित्रभित्र लेखेको छ के, सोरे सोरे नि वाक्य फुकाएर यस्तो यस्तो गरेर यो छुट्टा छुट्टै यो जम्मै निकालेर फाल्नुहोस् भनेर सबै भनेको छ। यो देखिने गरेर यसरी फाल्नुहोस् भनेको छ। दासीको चाहिँ सुते खाता हो है, सुते खाता, दासीमास भनेको न सुते खाता हो। सिनै हुन्छ किनकि पोस्टरमा मात्र, पोस्टर भनेपछि त यो पुरै पोस्टरै हो नि होइन है। सुते खाता नि मिल्छ, स्युरु यसरी झुक्काउनु गरेर यस्तो क्वेसन नहोला ल। गोमियो सुते खाता पनि हो नि होइन त, यहाँ भित्रभित्र जम्मै यसरी फाल्नुहोस् भनेको छ ल। स्युरुई भने स्युरुई पनि मिल्छ, स्युरुई चारवटा तरिका। खासै इरोदोरीको किताब हो, इरोदोरीमा चाहिँ यसलाई भन्छ नि स्युरुई भनेर दिएको छ, चारवटा पढ्नु पर्ने यो। सोदाई गोमी के मोयर गोमी फुक समथिङ के गोमी भन्छ, चारवटा छ यो। लास्टको यो सोदाई गोमी ठुलो गोमी हो। खानेन गोमी, यो खानेन कुन चाहिँ हो? खानेन गोमी, खानेन गोमी, यो तिन चार थरीको नाम छन् ल। एन्सर गोमिनो स्युरुई नै हो प्रकार इरोदोरी अनुसार। तर सट्टै हेर्दाखेरि के अब हामीले त बुक अनुसार पढ्नु पर्ने हुन्छ। यो इरोदोरीको A2 को बुकमा यो लेसनमा यो चारवटा तरिका 1 2 3 4 त्यहाँबाट काटेर लिएको पिक्चर हो यो, सानो छ यो, चारवटा तरिका होला। सी हो एन्सर। कोरे देश। अब अर्को क्वेसन हेरौँ। पेत्तो बोतोरु नो गोमी वा दासु मायनी नानी ओ सिना केरेबा नारिमासेन का? पेत्तो बोतोरु भनेको पहिला बुझ्नु पर्यो। पेत्तो बोतोरु भनेको पेट बोतल भन्छ इङ्ग्लिसमा, नेपालीमा हामीले पानी खाने बोतल हुन्छ नि, पानी खाने बोतल हुन्छ नि, त्यो पानी किन्दाखेरि बोतल, त्यो बोतल अथवा कोक फ्यान्टा जे किने नि आउँछ नि, प्लास्टिकको बोतल हुन्छ नि, त्यसलाई भनिन्छ पेत्तो बोतल। यो पेट बोतलको फोहोर चाहिँ दासु मायनी फाल्नु अगाडि नानी हो सिना केरे भन्दा का के नगरी हुन्छ फाल्नु अगाडि के गर्नु पर्दछ? चिसाकु नारु योनी चुबुसु, चुबुसीमास भनेको त्यसलाई भत्काउनु बिगार्नु भन्ने हुन्छ, बिगार्नु भन्ने मिनिङ हुन्छ है। जस्तो कि चिसाको नारु यौनी भनेको सानो हुने गरी, सानो हुने गरी चाहिँ त्यो कचाकुचुक पार्नु, त्यो भन्न खोजेको है। अर्को छ नोमी मोनो वा इरेता मामानी सुरु। नोमी भनेको, नोमी मोनो भनेको के हो? पेय पदार्थ भनेको भित्र भएको ड्रिङ्क्स हुन्छ नि, खानेकुरा, पिउने कुरा, त्यो पिउने कुरा चाहिँ इरेता मामा भनेको, मामा भनेको चाहिँ जस्ताको तस्तै अवस्थामा भन्ने ग्रामटिकल फर्म हो है सबै। समथिङ समथिङ मामा भनेर आउँछ नि, त्यस्तै अवस्थामा भन्ने मिनिङ हुन्छ। अब इरेता मामा भनेपछि त्यो भित्र हालिरहेको अवस्थामा, मतलब त्यो पानी भित्र भइरहेको अवस्थामा चाहिँ सुरु हुने, त्यतिकै छोडिदिनु भन्न खोजेको यसले है। इरेता मामा नि सुरु भनेको त्यो हालिरहेको अवस्थामा छोडिदिनु। क्याप्पुतो राबेरु हो तोरु। एकैछिन ल, क्याप्पु भनेको बिर्को हुन्छ नि, बिर्कोलाई क्याप्पु, राबेरु भनेको त्यो पानीको त्यो बाहिर बोतलमा के नाम लेखेको हुन्छ नि, कुन के ड्रिङ्किङ वाटर भन्ने समथिङ कम्पनीको नाम लेखेका हुन्छन्, त्यसलाई भन्छ इङ्ग्लिसमा लेबल भन्छ है, LABEL label. क्याप्पु भनेको त क्यापै भने हो, मतलब बिर्को भन्नु खोजेँ है। के हुन्छ होला? पेट बोतलहरू यहाँ छ, यहाँनिर लेखेको छ, यहाँ र यहाँ लेखेको छ। चुबुसा नाइदे कुदासाई, यहाँ लेखेको छ ल, चुबुसा नाइदे कुदासाई भनेको चाहिँ त्यो कचा कुचुक नगर्नुहोस् भन्नु खोजेको हो। यहाँ छ क्याप्पुतो राबेरुवा खानेन गोमी भन्छ, खानेन गोमी भन्छ। खानेन भनेको त्यो नजल्ने फोहोरमा त्यो रिसाइकल फोहोर भन्ने मिल्छ, रिसाइकल गर्न मिल्छ नि त प्लास्टिकहरूलाई, त्यो फोहोरमा छुट्याउनुपर्छ भनेको मतलब चाहिँ के हुन्छ त? यो क्याप्पुतो राबेरु हुन्छ ल, क्याप्पुतो राबेरु ओ तोरु भनेको चाहिँ त्यसलाई क्याप र लेबल चाहिँ त्यसलाई चाहिँ झिकेर छुट्टै राख्नुपर्छ, फाल्नुपर्छ, छुट्टै फाल्नुपर्छ। यो एउटै प्लास्टिकमा फाल्न पाइँदैन। यो खानेकुरा भित्र खानेकुरा हालेर है त्यस्तो गर्न पाइँदैन, त्यसलाई चाहिँ बाहिर फालेर बोतल खाली बनाएर बनाउनुपर्छ। तिमीले नखाए पनि म खाएको छैन म किन गर्ने भन्ने होइन कि हामीले फाल्ने बेलामा चाहिँ त्यसलाई बाहिर बरु त्यो धाराको बेसिनहरूमा बगाएर भए पनि त्यो पानी चाहिँ बोतल चाहिँ खाली हुनुपर्छ, खाली हुनुपर्छ है। त्यो ठाउँ अनुसार जापानमा ल फोहोर फाल्दाखेरि एकदम कडा रुल छ ठाउँ अनुसार। अहिले प्रायः झन् झन् स्ट्रिक्ट हुँदै गइरहेको छ, झन् झन् कडा हुँदै गएको छ। कुनै कुनै ठाउँमा म होइन, म बसेको भने म कुनै कुनै साथीहरूको घरमा गएको बेलामा यस्तो ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ हुन्छ नि फोहोर आयो साफ कचाकुचु एकै ठाउँमा हालेर फाले पनि केही पनि फरक नपर्ने। कुनै कुनै ठाउँमा चाहिँ फोहोर यस्तो कडा हुन्छ कि हुन्छ नि, त्यो छुट्याएको जस्तो जस्तो हो, दिन त तोकेर नै हुन्छ। त्यो छुट्याएको अनुसार त्यो फोहोर हालेर त्यो फोहोरको प्लास्टिक किन्नुपर्छ है, सबले आफू आफूले किन्नुपर्छ। त्यो प्लास्टिकको बाहिर नाम लेखेर टाल्नुपर्छ, नाम भन्दा पनि कति नम्बरको कोठा हो, कोठा नम्बर लेख्नुपर्छ। मेन चाहिँ कोठा नम्बर, कोठा नम्बर लेख्ने बित्तिकै को मान्छे बस्छ त्यो सबै सम्पूर्ण रेकर्ड हुन्छ, सर पुरै हिस्ट्री खोल्छ। त्यसपछि फोहोर फाल्नु एकदम कडा हुन्छ। तपाईँले त्यो रुम नम्बरहरू के पनि नलेखिकन फोहोर फाल्नु पनि त्यो फोहोर लैदिँदैन, त्यो फेरि जसको तसो फिर्ता आउँछ, त्यतिकै थाहा हुन्छ, अरूको गएको छ चेक गऱ्यो भने थाहा भइहाल्छ, एकदम कडा हुन्छ है। जेएफटीको फर्म भर्दा बनाएको प्रोमेट्रिक आइडीले स्किलको फर्म भर्दा काम मजाले गर्छ, गर्छ गर्छ मजाले गर्छ। खासमा त्यो बाइक चलाउनै पाउँदैन खास भन्ने हो भने त्यहाँ हाम्रो नेपालमा डाङडुङ गरे हुन्छ, चलिरहेछ अहिलेसम्म चाहिँ। खासमा त्यो नियमअनुसार पाउँदैन, त्यो हो कुरा। खासमा नियमअनुसार पाउँदैन, तर नेपालबाट अहिलेसम्म भइरहेछ त्यसरी। म आफैले जमाना त्यस्तै गरिरहेछ, चलिरहेछ। यो हुन्छ है एन्सर। है, यो अस्ति इरोतोरीमा पढेको हो। स्यावा ओ आबिरारे नाइ नो वा दोनो जिखान देशका। स्यावा भनेको के हो त? सावर, नुहाउन नपाउने चाहिँ कुन समय हो भनेको छ। आबिरारे नाइ, आबिरु आबिमास भनेको ग्रुप 2, आबिमास भनेको नुहाउनु, आबिरारे नाइ भनेको आबिरारे मास भनेको नुहाउन सक्नु, नुहाउन नसक्नु भनेको खोजेको छ यसले नेगेटिभमा। आबिरारे नाइ नोवा त्यो नुहाउन नसकिने चाहिँ दोनो जिखान देशका, दोनो अथवा कहिलेकाहीँ दोरे भन्ला सेम मिनिङ हुन्छ है। कुन समय हो त? जिउ हाचीजी, जिउ रोकुजी, जिउ योजी। यो समय चाहिँ बुझ्नुपर्छ ल। 12 बजेपछि तपाईँहरूलाई यस्तो 14 16 आउने भनेको 24 सम्म हुन्छ क्या, 12 देखि अर्को 12 भनेको 24 सम्म हुन्छ। यस्तो हिसाब आउँदैन भने जति समय दिया हुन्छ यसलाई योबाट 12 घटाउ मिलिहाल्छ एन्सर। 18बाट 12 घटाए 6 हुन्छ, 18 भनेको 6, 12 14बाट 12 घटाए कति हुन्छ? 2 हुन्छ। 16बाट 12 घटाए 4 हुन्छ। समय बुझ्नुपर्छ कति बजे नुहाउन पाउँदैन त, नुहाउन सकिँदैन, सक्दैन भनेको छ है त। हेलो हेलो, कोम्बामा कोन्बामा कोनिचिवा। दान सुई नो ओसिरासे, दान सुई यो खान्जी यो बुझिराख, यो अगाडिको खान्जी अब बुझ्यो भने ठिक छ, नत्र भने हेरे पनि चिन्छ है, अब याद गरेर राख्ने। दान सुई भन्छ है, तामा तेन तेन दान दा न चुन सुई, दान सुई भनेको पानी बन्द हुने बारे सूचना भन्न खोजेको। मुख्य कुरा यो हो। समय हेरौँ यहाँनिर, के भन्छ भने सुइदो कौजिनो तामे इकानो तोरिनी दान सुई इतासिमास भन्छ। मतलब धारा मर्मत गर्नु पर्यो भएकोले यो तल दिएको अनुसारले चाहिँ पानी बन्द गरिन्छ भनेर सूचना दिएको छ। हेर त, हिनिची चारको चार भनेको सिगाचु, सिगाचु त्यसने सिगाचु न कोकोनोखा 5 4 9 9 तारिक कोकोनोखा मोकुयोबी जिखान गोगो निजी सान्जिपुन खरा योजी सान्जिपुन मादे अथवा निजी हान खरा योजी हान भन्नु हुन्छ है। 2:30देखि 4:30 कहिले त यहाँ गोगो भनेको छ। गो गो उसिरो भनेको गो गो भनेको के हो त? पछि 12 बजे पछिको 13 14 यस्तो भनेको छ। कति हो त यो? 2:30देखि 4:30सम्म चाहिँ बन्द हुन्छ। कुन हुन्छ एन्सर? यहाँ अघि सुरुमा एन्सर दिएछ तर बिगारेछ, यहाँ भनिदिँदैछु मैले।